र बहिनीको हात यहाँबाट चाहिँ खुन निकालेर आज होइन, बहिनीलाई के लाग्यो अरे पुरा लोभ पो लाग्ने गाइस खुन निकाल्यो भनेर।
मेरो खुनको लोभ लाग्यो नि अन्त मलाई कत्रो ठुलो सिरिन्जमा निकाल्नु भयो अन्त।
लोभ लाग्यो अरे फेरि खुन निकाल्दा हो, र त्यो पनि डल्लै टेस्ट भयो। सो गाइस हाम्रोमा फलेको करेला।
यो बज्यो मादल झौरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन, दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी वृद्ध छ गाउँ घरमा।
अब धेरै भएको छ गाइस बहिनीको हातको चिया नखाएको हो, अब चिया पिउनु पर्छ। मिठो पनि आज म चिनीको चिया एक थोपा खाएको छैन, चिनीको चिया खानु त। सो फाइनली गाइस अन्तिम बोरा सकिसकेको छ अहिले पनि हो। अब जानुपर्छ घरतर्फ है, घरमा गएर आनन्दले खाना खानुपर्छ। सो गाइस यहाँ छ गरेन्डल है हातमा, र गरेन्डलको बोट चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले, यति बेसी फलिरहेको छ नि गरेन्डल। र फेरि चाहिँ पहिलोचोटि पाकेको फुटाउँ है त कस्तो छ यो भनेर है, खानुपर्छ राम्रो छ भने चाहिँ। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने चाहिँ म चिया पिइरहेको छु है, बिहान बिहान चारो नै आइसकेको छ माथि रोडमा छ। आज भने दिनभरि चारो बोक्नुपर्छ है, बेसी 13 14 जस्तो 12 13 जस्तो हुन्छ है। हामी हाम्रो दुध दल्ने गइसकेको छ। बहिनी कहाँ जाने भन्दैन,
म स्कुलबाट सिधा सिधै हस्पिटल,
अस्पताल हो, हस्पिटल होइन।
Haemoglobin test.
खुसी भएर टेस्ट गर्नु पाउँदा
थुप्रो छ टेस्ट, के को हेमोग्लोबिन।
हेमोग्लोबिन मात्रै होइन नि, कतिवटा टेस्ट हो।
अब दादा कहिले पैसा अलिक हुन्छ र लानु।
खुन मेरो यति युनिट भए पनि खुन जान्छ बिचरा।
निकाल्छ नि डक्टरले।
बहिनी, अब कहिले हुन्छ र दादा लिनु भन्छ।
हुन्छ त्यही त एक्सरे।
निकै लाग्दो रहेछ एक्सरे फेरि।
कार्ड बनाउनै 400 रुपियाँ लाग्छ, कार्ड बनाउनै पर्छ,
होइन, त्यो यताबाट लगेको कार्डले उयो भइहाल्छ नि,
काट्यो।
गरिन्छ एक्सरे।
यताले देख्छ नि त।
खर्च माथि खर्च गाइज, केही छैन। एनिवे सो मै भने चाहिँ चिया पिइरहेको छु, त्यहाँदेखि चाहिँ गएर चारो बोक्नु पर्नेछ हो। यहाँ आइसकेको छ गाइस प्याजहरू तेलहरू देख्न सक्नुहुन्छ हजुरले है। के भयो जा जा, यहाँ छ चिनी,
बाई
लगिस्
यति छ आज पनि ए भयो भयो। र त्यो अब चाहिँ गएर पर सामान बोक्नुहुन्छ।
बाई दादा।
बहिनी पैसा छैन।
कहाँबाट बस्छ त?
सो गाइस म जाँदैछु सामान बोक्नु लागि होइन। हाम्रो अझ चाहिँ एकदम हिरो भएर के होइन, अझ कता मरौमा अस्ति गएको त हाम्रो त। सो वेल यो चाहिँ हाम्रो अझले टिपिदिनु भएको अरे हामीलाई हो। म चाहिँ एउटा खान्छु। बाई बाई, बिस्तारै जानु अझ मिठो होला यो होइन, पाएको छ नि अलिअलि। कोही चाहिँ कलिक कलिलो रहेछ हौ। मिठो रहेछ अलिक गुलियो रहेछ। सो वेल म आइसकेको छु रोडमा है। र आजको काम भने चाहिँ यो छ कि देख्न सक्नुहुन्छ हजुरले, चारो सारो बोक्नु छ, हल्का फुल्का चामल पनि छ। अब आजको मौसम खत्तम होला जस्तो छ है। अब आधी अझ घर राख्छु, आधी मात्रै घर लान्छु, किन भन्दाखेरि अलिक ढिलो गऱ्यो भने पानीले भिज्छ जस्तो छ नि त।
3 hours later.
So finally guys अन्तिम बोरा सकिसकेको छ अहिले पनि हो। अब जानुपर्छ घरतर्फ है, घरमा गएर आनन्दले खाना खानुपर्छ। डल्लै चाहिँ बोकेको छुइनँ मैले है, आधी चाहिँ अझ घर राखेको छु, आधी घर पुऱ्याएको छु। अब डल्लै बोकौँ भनेर सोचेको थिएँ, तर पानी पर्ला जस्तो भयो नि त, देख्न सक्नुहुन्छ हजुरले मौसमै है, बाटो झन् लडी पठाएँ म। त्यसै कारण है अब गएर खाना खानुपर्छ है। खाना खाने मम्मी र म मात्रै हो, बहिनी स्कुल अघि गएको, बाबा जानु भइसकेको छ अफिसतर्फ आज भने है। र त्यही हो, म पनि लाग्छु घरतर्फ। मेरो पनि गुड बनाइसकेँ, देख्न सक्नुहुन्छ हजुरले, कोही फोकस नभएको नि। त्यो चाहिँ होइन, त्यो चाहिँ कमिलाको गुड हो, यतापट्टि चाहिँ चराले गुड लागेको छ है। कस्तो कालो कालो आइदिएको यार। र आज भने चाहिँ हाम्रो सब्जी के छ देखाल्छु हजुरलाई। आज पनि एकदम दामी सब्जी यहाँ छ, काली निङ्ग्रो र आलुको सुप एकदम मिठो हुन्छ है। र यहाँ छ फर्सीको मुन्टा, त्यो चाहिँ के हो हामी
दादाले त्यो
चटनी गुर्बो। यहाँ चाहिँ बाबाको लागि गाइस पकाउनु भएको गुर्बो है, यति छ आज भने। र प्लस खोर्सानी है। अब आनन्दले खानुपर्छ है। अन्त के भन्नु, बाँदर आइरहेछ हो, हिजो उतारी आएको बाँदर भनेपछि आज यतारी आइरहेछ कि बाँदर। सो गाइस बहिनी भने आइसकेको स्कुलबाट हो, बहिनी के भन्यो भन्दैन र देखान हात।
हजुर,
र बहिनीको हात यहाँबाट चाहिँ खुन निकालेर आज होइन, बहिनीलाई के लाग्यो अरे पुरा लोभ पो लाग्ने गाइस खुन निकाल्यो भनेर।
मेरो खुनको लोभ लाग्यो नि अन्त मलाई कत्रो ठुलो सिरिन्जमा निकाल्नु भयो अन्त।
लोभ लाग्यो अरे फेरि खुन निकाल्दा हो, र त्यो पनि डल्लै टेस्ट भनेर छ गाइस होइन। कुनै के I think machine के बिग्रियो अरे, के के टेस्ट गरेको थियो,
हजुर, एलएफटी सिबिसी,
एलएफटी अरे लेफ्टी रहेछ, त लेफ्टी नै हो त अन्त।
एलएफटी सिबिसी, त्यहाँदेखि सञ्जीवनी
हाम्रो पनि के के टेस्ट भएको थियो गाइस होइन। रिपोर्ट चाहिँ मेबी हाम्रो केशव ब्रोले राखिदिएको छ अरे, भोलि जान्छ होला सायद बहिनी रिसिभ गर्नु कि पर्दैन जस्तो लाग्यो सायद रिसिभ गर्नु लागि। सबै टेस्ट भएन अरे।
जति दिँदा जति।
अब धेरै भएको छ गाइस बहिनीको हातको चिया नखाएको हो, अब चिया पिउनु पर्छ। मिठो पनि आज म चिनीको चिया एक त यस्तो भएको छैन, लु चिनीको चिया खानु त।
मम्मीले कुरुङ कुरुङ चिउरा ल्याउनु भएछ नि, मलाई पनि बिहान ल्याए ल भन्नुभयो होइन, अनि ल्याएर आएँ मैले नारायणको दोकानमा, नारायण अङ्कलको दोकानमा, बाबाको मान ए दादाको नाममा ल्याइदिनु भन्ने।
कहाँबाट ल्याइस्? बाँकी पैसा छैन मेरो नाममा बाँकी लिएर आएछ फेरि आज। फेरि ठिकै छ, लु ल्याए त ठिकै छ, तर बाबाले भन्छ किनेर ल्याउनु भएको थियो त्यही सामान, र त्यही सामान चाहिँ बहिनी फेरि बाँकीमा ल्याएछ। के ल्याएछ त्यो मात्रै ल्याएछ अरू?
त्यो मात्रै ल्याएँ।
सो गाइस होइन, अघि एकछिन पानी परेको थियो, अहिले भने त यस्तो भइसकेको छ मौसमै, देख्न सक्नुहुन्छ हजुरले क्या एकदम देखिरहेको छ है। यस्तो देखिरहेको छ बहिनीले पाएको चिनीको चिया हो, अब पिउनुपर्छ। मैले हिजोले धेरै कम गरेको छु नि त गाइस अहिले पनि चिनी खानु चाहिँ।
र गाइस आज भन्छ फेरि म हस्पिटल गइरहेको थिएँ, किन भन्दाखेरि मेडिकल टेस्टहरू दिनुभएको थियो नि त गर्नको लागि होइन, त्यही भएर मेडिकल टेस्ट गरेको थिएँ होइन। यहाँ भएर चाहिँ गाइस खुन तान्नु भएको छ, यो हजुरले देख्नुहुँदैछ नि एकदमै दुखिरहेको छ है। यो चाहिँ हेमोग्लोबिन टेस्ट गर्नुभयो होइन। र गाइस यहाँ भन्छ बाबा हुनुहुन्छ, बाबाले चाहिँ घाँस काटिरहनु भएको छ होइन। बाबाको साथी गाइस यहाँ चाहिँ छ हाम्रो खुसबु हो।
यहाँ बदमास भाइले बिहान डन्ठै डन्ठा खा ढुङ्गै ढुङ्गा।
के गर्यो के कसले हिर्काउनु भयो?
आमा
ए बाबा एउटा गीत गाइदिउँ न।
म गीत गाउने अवस्थामा छुइनँ नानी।
होइन तपाईँले अस्ति पनि त्यस्तै भन्नुभएको थियो, आज चाहिँ होइन गाइजहरूले प्लिज गाइस हुन्छ हुन्छ के हुँदैन गाउनु न हौ।
अह अह यो अह आज मङ्गलबार हुँदैन। नानी।
त्यो बज्यो मादल झौरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन, दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी वृद्ध छ गाउँ घरमा, जुनीभर सम्झना साँचो मनभरि, आजको रातैमा नाचो छमछमी, एभ्रिवान जाउला माया साथैमा रोरी।
अब भने चाहिँ हामी जाँदैछौँ करेला टिप्नु लागि गाइस। यो चाहिँ पहिलो करेला हो जो चाहिँ हाम्रोमा फलेको है। यता मम्मी, यता म, बहिनी चाहिँ पर युक्लेलीमा गीत गाइरहेको छ हो। बहिनी चाहिँ पर क्या गीत गाइरहेको छ है, क्या एकदमै भ्यू हेर्नु नि। खोइ कुखुराहरू, ऊ कुखुरा ऊ कुकुरले हेर्दैछ फिगोले, फिगो हजुरलाई करेला देखाउँछ त गाइस है। करेला हाम्रोमा चाहिँ सेतो खालको र हरियो खालको हुन्छ है। यहाँ छ एउटा सेतो खालको चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ हजुरले है। के भयो यो? सो गाइस हाम्रोमा फलेको करेला, करेला गाइस यहाँ छ करेला, ऊ त्यो ठुलो हो करेला। यो झन् कतिलो रहेछ है, पुग्छ होला हामीलाई, किन बेसी हुँदैन।
यति नै ए होस् है।
होस् होस्, अझै टिप्दा हुन्छ, तर हामी नटिपेको किन भन्दाखेरि एक दिनमा खानुपर्छ। र फिगो। सो गाइस यहाँ छ गरेन्डल है हातमा, र गरेन्डलको बोट चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले, यति बेसी फलिरहेको छ नि गरेन्डल। र फेरि चाहिँ पहिलोचोटि पाकेको, फुटाउँ है त कस्तो छ यो भनेर है, खानुपर्छ राम्रो छ भने चाहिँ। लटरम्मै छ के भित्ताभरि माथि माथिसम्म छ, तर लोथर के हो कि केले झारेर झारेर के होइन यहाँतिर। सो गाइस खासै राम्रो चाहिँ पाएको छैन रहेछ है, यस्तो यतिको चाहिँ भएको रहेछ गरेन्डल, देख्न सक्नुहुन्छ हजुरले। चिलो त कमिलाले। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने चाहिँ एकदम स्पेसल छ गाइस हाम्रो डिनर है, र के छ भनेर चाहिँ हजुर देखाउन चाहे। So guys look at this scenes, फाले देख्न सक्नुहुन्छ हजुरले, बहिनीको थालमा मात्रै एकदम बेसी छ फाले, हाम्रोमा अलिक कम्ती कम्ती छ भन्न मिलेन है।
झुन्ड्रो छ है।
मम्मीले छानेर हालिदिनु भएको है।
त्यो पनि अचार एकदम देखिरहेको छ, सबजना बसेर खाइरहेछौँ गाइस है। आज चाहिँ फाले छ हाम्रो डिनरमा है। ठिकै छ अरू यति नै। यो चाहिँ क्या दामी डढेको छ गाइस, यो चाहिँ मै खान्छु हो, मेरो फेभरेट हो डढेको चाहिँ। र त्यही गाइस आजको लागि भ्लग थिएन, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।